कुनै पनि व्यक्तिको लागि एक्लोपन अभिशाप बन्न सक्छ, तर साधकको लागि त्यही एक्लोपन आशीर्वाद बन्न सक्छ। किनकि साधकको जीवनमा भिड पनि अभिशाप त बन्दैन, तर एक्लोपन साधकको लागि अस्तित्वले निर्मित गरेको एक वातानुकूलन हो, अर्थात् उपयुक्त वातावरण। र त्यो एकान्तमा साधक स्वतःस्फूर्त रूपमा आफ्ना साधनाका कर्महरू गर्न सक्दछ। यस आधारमा मैले भनेको हुँ कि साधकको लागि एक्लोपन एक आशीर्वाद हो। र यदि हर व्यक्ति एक्लोपनलाई आशीर्वाद मान्न थाल्छ नि, ऊ केवल व्यक्ति रहँदैन, ऊ ध्यानी बन्छ, ऊ साधक बन्छ, ऊ सत्य प्राप्त गर्नको लागि योग्य व्यक्तिको मार्गतर्फ उन्मुख हुन्छ। यसर्थ एक्लोपनलाई हामीले अभिशाप मान्नु हुँदैन, यो एक आशीर्वाद हो। र एक्लोपनाको त्यस अवसरभित्र नै हामीले आफूलाई रूपान्तरण गर्ने मार्ग खोज्यौँ भने र त्यो मार्गमा हामी यदि चल्यौँ भने नि हाम्रो जीवन सोचेको भन्दा धेरै सहज बन्छ, धेरै गहिरो रूपमा रूपान्तरित बन्छ। मैले भन्न खोजेको यो हो। यसर्थ यस विषयमा विविध बुद्ध पुरुषहरूले पनि विविध रूपमा व्याख्या विश्लेषण गरेका छन्, तर त्यतातिर म जान चाहन्न, किनकि म मेरा मौलिक अनुभवहरू प्रस्तुत गर्न मन पराउँछु। यसर्थ मेरा अनुभवहरूको आधारमा पनि म भन्छु, यदि तपाईँ साधक हुनुहुन्छ भने तपाईँको जीवनमा एकान्त अथवा एक्लोपन प्राप्त भयो भने नि त्यसलाई भरपुर उपयोग गर्नुहोस्। त्यसले तपाईँलाई, तपाईँको जीवनलाई अगाडि बढाउनको निमित्त नाउको काम गर्छ, डुङ्गाको काम गर्छ। तपाईँ यस विकृतमय भवसागरबाट सहज रूपले अगाडि बढ्नको निमित्त त्यस अवसरलाई उपयोग गर्न सक्नुहुन्छ। हो, जीवन हामीले बहुआयामिक रूपमा जिउनुपर्छ र जब हाम्रो जीवनमा एक्लोपन अथवा एकान्त प्राप्त हुन्छ नि, त्यहाँ हामीले भिडमा रहेर जिन्दगीलाई शान्तिपूर्वक, सरलतापूर्वक, सहजतापूर्वक, आनन्दपूर्वक जिउने कला पनि सिक्न सकिन्छ। किनकि भिडमा हामीलाई केही न केही बाहिरी प्रभाव पर्दछ, तर एकान्तमा हामी स्वयंभित्र प्रवेश गर्ने मार्गमा अथवा ध्यानमा प्रविष्ट भयौँ भने नि हामी स्वयंभित्रका गलत चिजहरूलाई र स्वयंभित्रका सामर्थ्यहरूलाई फिल्टर गर्न सक्छौँ र ती गलत चिजहरूलाई हटाउने, निरूपण गर्ने र सही चिजहरूलाई अथवा जीवनलाई रूपान्तरण गर्न सहयोगी हुने चिजहरूलाई आत्मसात गर्न सक्दछौँ। हो, अनेक रूपले साधकको लागि एक्लोपना, एकान्त फाइदाजनक हुन्छ। हो, तपाईँ पनि यो कुरालाई जीवनमा अनुभव गर्न सक्नुहुन्छ, अवलम्बन गर्न सक्नुहुन्छ, त्यसपछि अनुभव गर्न सक्नुहुन्छ। र त्यो अवलम्बन गरेर अनुभव प्राप्त गरिसकेपछि सायद तपाईँ पनि यसै भन्नुहुनेछ कि साधकको लागि एक्लोपन अद्भुत हुने रहेछ, अद्भुत हुनेछ। र त्यो अद्भुत अनुभूति तपाईँ पनि मैले जसरी नै अरू व्यक्तिहरू समक्ष साझा गर्नको लागि लालायित हुनुहुनेछ। हो, तपाईँ नपुंसक नबन्नुहोस्, एक्लोपन एकान्तदेखि भयभीत नबन्नुहोस्। त्यसलाई अवसरको रूपमा यदि उपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने नि मलाई लाग्छ प्रत्येक व्यक्तिको जीवन रूपान्तरण सम्भव छ। प्रेम नमन।